भन्नुभएको थियो। अब अहिले चाहिँ आएर के भएर चाहिँ त्यस्तो भएको हो कि जस्तो लाग्छ? बिचमा चाहिँ तपाईँले अनुमान गर्नुभएको छ फोनमा?
होइन होइन भनिरहेको छु कि मैले त्यही त दसैँमा त्यसरी सम्झाइयो गराइयो र उहाँको कति कुरा एक्टिभिटिजहरू अब कतिचोटि बिचबिचमा पनि मलाई नथाहा पाउने गरी अब मैले थेरापीमा राखिदिएको थिएँ, थेरापी जानुहुन्थ्यो होइन। अब कपडाहरू सिलाउनु पऱ्यो जानु है, कपडा सिलाउनु दसैँमा कपडा सिलाए प्यान्ट सर्ट दाइलाई टिका लाउने कुर्ता छुट्टै, अब एउटा हुन्छ नि उहाँको जिन्दगीलाई मैले धेरै छुट्टै उहाँले आफूलाई महसुस गर्नु होला भनेर चाहिँ अर्कै अर्कै गराउँदै उहाँसँग भएको त्यो ट्यालेन्ट, उहाँको खुबी र त्यो सबै ल्याएर चाहिँ परिवारसँग अझै उहाँको राम्रो होला नि त भोलि भनेर मैले एकदमै एक्सर्साइज गरिरहेको थिएँ क्या उहाँको लागि छुट्टै। त्यो गर्दै गर्दाखेरि अब उहाँले कतिखेर कतिखेर मलाई झुक्काएर पनि खाएर आएर यहाँ फोनमा बोलेको छोरीलाई, छोरी त्यो महसुस पनि गर्नुभएको रहेछ।
ए
अनि दिदी ड्याडीले आज खानु भएको छ क्या, लर परिँदै बोल्नु भएको छ पनि भन्थेँ। अझ मैले होइन होला नानी भन्दै उ गरिरहेको थिएँ। अनि यहाँ मलाई अर्को नानीले पनि भन्यो दाइले राता राता आँखा पारेर मेरो अगाडि चाहिँ ढ्याक्कै सुत्दिने, अनि त्यो खाएर एक दुईचोटिको त्यो भएको पनि कतिचोटि गर्दा नि मैले त्यो कुरालाई त्यति उ पनि गरिनँ, सम्झाउँथेँ मात्रै। मैले यो कुरालाई फेरि उ गरिदिएर भनौँ न यसलाई यो हो दाइ भन्यो भने उहाँलाई झन् असर पर्ला भनेर दाइ जिन्दगी यस्तो है अब बुझिहाल्नु भयो आखिर कुन चिजले तपाईँलाई कति नराम्रो गर्यो त्यो सबै बुझिसक्नु भएको छ, अब त्योतिर नफर्किनु है दाइ भनेर हात मात्रै जोड्थेँ मैले। यो ए हुन्छ होइन म कहाँ त्यस्तो भन्ने, उहाँको कुरा त्यही त हो, मुकिन्जेल मात्रै होइन भनेर भएन, उहाँको व्यवहारले त धेरै कुराहरू बताइरहेको हुन्थ्यो।
त्यतिखेर के भन्नुहुन्थ्यो उहाँले?
अनि मैले अब त्यो सबै कुराहरूलाई धेरैसँग एकदमै कुल भएर उहाँको अगाडि हातै मात्रै जोड्या हो क्या मैले, त्यो मेरो लागि होइन उहाँको जिन्दगी अब त्यो नर्कमा नफर्कियोस् भनेर मैले धेरै हात जोडेको हो। अनि दसैँ तिहार, दसैँ त्यसरी मान्ने ठिकै भयो, तिहारमा उहाँले के गर्नुभयो भने यहाँ लक्ष्मी पूजाको दिन थियो, लक्ष्मी पूजाहरू गर्नलाई म यताउता दौडधुप उता बनाइरहेको ठाउँमा जानुपर्ने हरेक कुरा मलाई एकदमै तनाव छ। मैले दाइ तपाईँ यहाँ
आदरणीय दर्शकवृन्द नमस्कार। एउटा साँच्चै नै भन्नुपर्दा दुःखको खबर पनि यहाँहरू समक्ष लिएर आएको छु र हाम्रो साथमा यतिखेर हुनुहुन्छ रिमा सेवा समाजका अध्यक्ष आदरणीय समाजसेवी रिमा सापकोटा हुनुहुन्छ। यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते।
नमस्ते, धन्यवाद,
सन्चै हुनुहुन्छ यहाँ? के छ खबर छ?
ठिकै छु भन्नु पऱ्यो, यस्तै छ,
दुःखको कुरा हामीले सुन्यौँ तपाईँको टिकटकबाट। अम्बिका दाई फेरि पहिलाकै जस्तो भन्ने सुनियो, खास के भएको थियो?
केही पनि भएन। अब दाइलाई त्यही हो, यो संसारभन्दा हुन त उहाँको भाग्यमा पनि त्यही लेखिएको नै आउनु भएको होला सायद होइन। अब कति वर्ष चाहिँ कसैलाई वनवासै र हुन्छ नि, कति वर्ष चाहिँ कसैलाई जोगी योगीको धारणामा हिँड्नुपर्ने, त्यस्तै चाहिँ ठक्कर खानुपर्ने, त्यस्तो लेखेर पनि ग्रहमा आउँदो रहेछन् कि भने जस्तो नि लाग्यो मलाई चाहिँ। किनभने अब यति राम्रो यत्रो सुन्दर यो संसार, सबैजना होइन हाँसी खुसी, एउटा दाई रिमाको दाई बनेर एकदम त्यसमा पनि एकदम इज्जत सम्मान एकदम उहाँको लागि विशेषै थियो क्या। सम्पूर्ण हाम्रा देश विदेशबाट एउटा आउने सहयोगी दानदाताहरूले हेर्ने दृष्टिकोणदेखि लिएर सबै उहाँलाई छुट्टै थियो। अम्बिका दाई ओहो हजुर यति राम्रो पढेको भनेर एउटा गर्ने सम्मान इज्जत छुट्टै थियो र मैले दिने दाईलाई दिने इज्जत सम्मान छुट्टै थियो। यहाँ नि सबै बुवा आमाहरूले त्यति नै राम्रो गर्नुहुन्थ्यो। अब त्यो सबै खाले भन्दा पनि उहाँलाई चाहिँ आफ्नै संसार जो चाहिँ जुन त्यो चिजले उहाँलाई बिगार्यो, जुन त्यो अल्कोहलले उहाँलाई त्यो ग्रसित जिन्दगी बिताउनलाई चाहिँ पहिला भनौँ न हुनुहुन्थ्यो सडकमा जुन अवस्थामा, अब फेरि पटक पटक फर्केर त्यही जिन्दगीमा नै रमाउन चाहिँ उहाँ एकदम मनले नै उता तानेको जसरी हिँडिसके पछाडि अब के भनौँ उहाँको भाग्यमा नै सायद त्यही नै छ होला, उहाँको लागि त्यही नै चाहिँ रमाइलो खुसी र आनन्दमय लाग्ने भएर नै होला अब यी सबै खाले आनन्दबाट उहाँ अब टाढा भएर रहन खोज्नु भएको जस्तो लाग्छ मलाई जहाँसम्म अहिले।
हिजो अस्ति मात्रै भाइटिकाको दिनमा हामीले भिडियोहरू हेरेका थियौँ। एकजना को हुनुहुन्थ्यो, अर्को एकजना हुनुहुन्थ्यो र साथमा तपाईँ पनि हुनुहुन्थ्यो, भाइटिका लगाइराख्नु भएको थियो होइन त्यो भिडियोमा।
हजुर
त्यो भिडियो देखे हामीले कति खुसी भएका थियौँ, ओहो अम्बिका दाई अब फेरि आफ्नो ट्र्याकमा आइसक्नु भएको छ होइन। पहिलाको जसरी हामीहरूले भिडियोहरू उठान गरेका थियौँ त्यो बेलामा उहाँले भनेका शब्दहरू अझै पनि मेरो कानमा गुन्जिन्छ। तपाईँ एउटा बहिनी भएको नाताले दाईको यो अवस्था क्रियाकलाप देख्दा अहिले चाहिँ कस्तो छ तपाईँको मनमा खास?
यस्तो हो, त्यो दिनमा पनि टिकाको दिन के भने दसैँ बरु ठिकैसँग राम्रोसँग गरियो। अब रामेछापदेखिबाट बुढी आमाले अक्षता लिएर आएर अम्बिका दाईको होइन आमा आफै अक्षता बोकेर आउनु भएर यहाँ आएर दसैँ टिकाको भोलिपल्ट पर्सिपल्टको दिनमा टिका लगाइदिनु भयो। छोरी ज्वाइँ पनि चितवनबाट आउनुभएको, उहाँहरू रामेछाप गएर दसैँ मनाएर आएर यहाँ आएर टिका र अम्बिका दाईको हातको टिका थापेर पनि जानुभएको हो। मैले पनि टिका लगाइदिएँ नानी बहिनीलाई पनि ज्वाइँलाई पनि। त्यति राम्रोसँग गरिएको थियो र कति सम्झाइयो, छोरीले सम्झाए, मम्मी आमाले सम्झाउनु भयो, मैले सम्झाएँ। अब पनि तपाईँ त्यो खालको अवस्थामा पुग्नुभयो भने त हेर्नुहोस् त आमाले कति ठुलो आशा लिनुभएको छ, अब छोरीको साथमा छ छोरो भनेर चाहिँ एकदम बहिनीको साथमा छ भनेर यति ढुक्क हुनुभएको छ, छोरी र ज्वाइँ पनि त्यति नै खुसी भएर उहाँले अब एक वर्ष मात्रै ड्याडी राम्रोसँग बसिदिनुहोस् दिदीको साथमा, मेरो पनि केही बाध्यताहरू छन्, म पनि उता भर्खरै चितवनमा बिहा गरेको पनि धेरै भएको छैन, मेरा पनि पारिवारिक कुराहरू धेरै छन्। कति ज्ञानी छोरी, यति ज्ञानीसँग छोरीले पनि भने दिदी मलाई धेरै पिर छ मेरो बाबाको, मैले बाबालाई लगेर पाल्नु पर्ने, तर के गर्नु बाबाको बानी आज राम्रोसँग बस्नुहुन्छ, 2-3 दिन पछाडि फेरि त्यस्तै गरिदिनुहुन्छ कि जस्तो मलाई डर लाग्छ।
छोराले भन्नुभएको थियो, ए छोरीले? ए
पटक पटक हामीले त्यस्तो बिहोर्दै आएको पनि हो। त्यसले गर्दा अब एक वर्ष मात्रै ड्याडी यसै गरी बसेर यहाँ राम्रो भइदिएदेखि अर्को वर्ष बरु हामी लगेर जसै पनि उ गर्थ्यौँ भन्ने कुराहरू भयो। ती कुराहरू पनि राखेर धेरै सम्झाइयो। सम्झाउँदा आयो अब म त्यस्तो हुन्न, अब म सबै कुरा ठिक छु भने जस्तै उहाँले भन्ने त त्यही त हो। तर पनि अझै पनि शङ्का लाग्छ, अझै पनि डर लाग्छ, किनकि बेला बेलामा उहाँ एकदम भ्रान्ति जस्तो भइदिने क्या। त्यो अब नानीलाई पनि छोरीलाई पनि थाहा भएको कुरा, मलाई पनि मैले भोगेँ यत्रो जेलसम्म। अहिले लास्ट टाइम त धेरै लामो समय बस्नुभयो नि त मसँग, पहिला बरु छोटो समय बस्नुभयो, अब बिहाको नाटक भयो, बिहामा गरेर जानुभयो, त्यहाँबाट फेरि त्यस बिहाबाट त्यसो भएर दोस्रोचोटि उद्धार गरेर ल्याउँदाखेरि पनि यो तेस्रोचोटि अब हिँडेको चाहिँ तेस्रोचोटि चाहिँ उद्धार गरियो।
यो चोटि त चारौँ पटक भयो के अरे त्यस,
अब अहिले जानु अब त चारौँ पटक त उद्धार गर्ने कुरो नि भएन, अब त्यो हुने कुरा पनि भएन।
अब यो चारौँ पटक भयो।
जस चारौँ पटक चाहिँ उहाँ फेरि बेला बाहिर
त्यस्तो उद्धार पनि कतिचोटि गर्ने भन्ने प्रश्नहरू पनि आएछ होइन, किन दर्शकले भनिराख्नु भएछ होइन, अम्बिका दाई किन यस्तो हुनुभयो होइन, उहाँलाई त पहिलोचोटिको उद्धार गर्दाखेरि त मान्छेले धेरै राम्रो पनि भन्नुभएको थियो।
हो हो हो
अब अहिले चाहिँ आएर के भएर चाहिँ त्यस्तो भएको हो कि जस्तो लाग्छ? बिचमा चाहिँ तपाईँले अनुमान गर्नुभएको छ फोनमा?
होइन होइन भनिरहेको छु कि मैले त्यही त दसैँमा त्यसरी सम्झाइयो गराइयो र उहाँको कति कुरा एक्टिभिटिजहरू अब कतिचोटि बिचबिचमा पनि मलाई नथाहा पाउने गरी अब मैले थेरापीमा राखिदिएको थिएँ, थेरापी जानुहुन्थ्यो होइन। अब कपडाहरू सिलाउनु पऱ्यो जानु है, कपडा सिलाउनु दसैँमा कपडा सिलाएर प्यान्ट सर्ट दाइलाई टिका लाउने कुर्ता छुट्टै, अब एउटा हुन्छ नि उहाँको जिन्दगीलाई मैले धेरै छुट्टै उहाँले आफूलाई महसुस गर्नु होला भनेर चाहिँ अर्कै अर्कै गराउँदै उहाँसँग भएको त्यो ट्यालेन्ट, उहाँको खुबी र त्यो सबै ल्याएर चाहिँ परिवारसँग अझै उहाँको राम्रो होला नि त भोलि भनेर मैले एकदमै एक्सर्साइज गरिरहेको थिएँ क्या उहाँको लागि छुट्टै। त्यो गर्दै गर्दाखेरि अब उहाँले कतिखेर कतिखेर मलाई झुक्काएर पनि खाएर आएर यहाँ फोनमा बोलेको छोरीलाई, छोरी त्यो महसुस पनि गर्नुभएको रहेछ।
ए
अनि दिदी ड्याडीले आज खानु भएको छ क्या, लरपरिँदै बोल्नु भएको छ पनि भन्थे। अझ मैले होइन होला नानी भन्दै उ गरिरहेको थिएँ। अनि यहाँ मलाई अर्को नानीले पनि भन्यो दाइले राता राता आँखा पारेर मेरो अगाडि चाहिँ ढ्याक्कै सुत्दिने, अनि त्यो खाएर एक दुईचोटिको त्यो भएको पनि कतिचोटि गर्दा पनि मैले त्यो कुरालाई त्यति उ पनि गरिनँ, सम्झाउँथेँ मात्रै। मैले यो कुरालाई फेरि उ गरिदिएर भनौँ न यसलाई यो हो दाइ भन्यो भने उहाँलाई झन् असर पर्ला भनेर दाइ जिन्दगी यस्तो है अब बुझिहाल्नु भयो आखिर कुन चिजले तपाईँलाई कति नराम्रो गर्यो त्यो सबै बुझिसक्नु भएको छ, अब त्योतिर नफर्किनु है दाइ भनेर हात मात्रै जोड्थेँ मैले। यो ए हुन्छ होइन म कहाँ त्यस्तो भन्ने, उहाँको कुरा त्यही त हो, मुकिन्जेल मात्रै भएन भनेर भएन, उहाँको व्यवहारले त धेरै कुराहरू बताइरहेको हुन्थ्यो।
त्यतिखेर के भन्नुहुन्थ्यो उहाँले?
अनि मैले अब त्यो सबै कुराहरूलाई धेरैसँग एकदमै कुल भएर उहाँको अगाडि हातै मात्रै जोड्या हो क्या मैले, त्यो मेरो लागि होइन उहाँको जिन्दगी अब त्यो नर्कमा नफर्कियोस् भनेर मैले धेरै हात जोडेको हो। अनि दसैँ तिहार दसैँ त्यसरी मान्ने ठिकै भयो। तिहारमा उहाँले के गर्नुभयो भने यहाँ लक्ष्मी पूजाको दिन थियो, लक्ष्मी पूजाहरू गर्नलाई म यताउता दौडधुप उता बनाइरहेको ठाउँमा जानुपर्ने हरेक कुरा मलाई एकदमै तनाव छ। मैले दाइ तपाईँ यहाँको अभिभावक बन्नुहोस् है, राम्रोसँग हेरिदिनुहोस् मात्रै, तपाईँले यहाँ अरू गर्नुपर्ने। उहाँका लुगाधरि मैले उहाँलाई बरु अरूले सक्ने बुवाहरूले आफ्नो लुगा धोएर लाउनुहुन्थ्यो नि, उहाँलाई मैले उहाँको लुगाधरि धुन लाएको थिएन क्या। यहाँ मैले अर्को दिदीलाई धोइदिनु है, अम्बिका दाईको चाहिँ बिचरा अलिकति खुट्टा पनि गाह्रो गाह्रो छ भन्थेँ। लुगा बेस्ट थेरापीमा पठाएको थिएँ, टक्क सेतो ड्रेस छुट्टै किनेर छुट्टै लगाइदिएर हरेक कुरा उहाँलाई स्पेसल गर्दा गर्दा पनि तिहारमा लक्ष्मी पूजा गऱ्यो। लक्ष्मी पूजाको दिन यहाँ लक्ष्मी पूजा गरेर घरमा लक्ष्मी पूजा गरेर यहाँ आएँ, यहाँ सबै रेडी गराएर एकैछिनमा आधी घन्टा एक घन्टा मात्रै निस्केको छु, उहाँ बाहिर गएर स्वाटार आउनुभएछ है। उहाँको बोलीहरू एक्टिभिटीहरू थाहा भयो हामीलाई।
अब अहिले उहाँसँग पैसा चाहिँ कसले दिँदो रहेछ रक्सी खानालाई?
यस्तो हुन्छ क्या, कोही कोही भेटघाट गर्न आउँछन्, ए अम्बिका दाईलाई भन्छन् 500 हजार। मैले त्यही भएर यहीँ पनि हातमा पैसा दिन खोज्छन्। मैले के भन्छु भने हातमा पैसा नदिनुहोस् है, यहाँ माया लाग्दोसँग माग्छन् खान्छन् के त्यही नचाहिने, उहाँ मात्र नभए अरूले पनि त्यो बाटो औलाउँछन् क्या होइन। मलाई धेरै पीडा छ नि त, धेरै गाह्रो छ, कसलाई मात्रै सम्हालेर सक्ने, कसलाई मात्रै नखाएर लड्ने छुट्टै छन्, खाएर लड्ने फेरि अर्को हुँदाखेरि मलाई कति गाह्रो, कतिलाई मात्रै सम्झाउँ कतिलाई मात्रै बुझाउँ। त्यसले गर्दाखेरि हातमा पैसा नदिनुहोस् है, बरु 1 लिटर दुध ल्याइदिएर आउनुहोस् त्यो पैसाले भन्छु मैले, खानेकुरा ल्याइदिनुहोस् बरु।
खानेकुरा बरु होइन, बिस्कुटहरू बरु।
म हात जोड्छु, यहाँ तिथिको कार्य गर्न आउने दाताहरूलाई पनि टिका लाएर पैसा दिन पाए मात्रै धर्म हुन्थ्यो भन्छन् क्या। त्यो दिएर गइसके पछाडिको यहाँ रिमाले भोग्नुपर्ने कति कष्टहरू र हुने यहाँको लापरवाहीहरू, यी कुरालाई दाताहरूले मध्यनजर गरिदिनुहुन्न। कतिले गर्नुहुन्छ, बुझिदिनुहुन्छ, हो नि है यो गाह्रो हुन्छ भन्नुहुन्छ, तर कतिले चाहिँ आएर महिनामा बेला यहाँ माया लाग्दोसम्म पैसा मागिदिन्छन्, अनि त्यसपछि उनीहरूले खाने के रक्सी चुरोट खैनी, यी कुरा कुनै स्वास्थ्यको लागि लाभदायक कुरा हुन् र होइन नि।
त्यसले गर्दा हो त्यसरी आउने दाताहरूले अब आफ्ना कोही मान्छेहरू आइपुग्यो भने आमै अम्बिका दाई त भने, आमै फलाना आमा त भने, फलाना बाबा त भने हातमा पैसा दिएर जान्छन्। त्यो हातको पैसाले यहाँ कतिसम्मको उ गरेको छ, घात गरेको छ, यही कुरा मैले भोगेको छु। र त्यसले गर्दा लक्ष्मी पूजा दिन त्यस्तो भयो। अनि मैले सबै थाहा पाएँ, म चुप्पै लागेँ, केही गर्नु, मलाई टेन्सन भयो, एकदम तनाव भयो। उहाँ मात्रै नभए यहाँ दुई चारजनाले नै खाने र खुवाउने कार्यक्रम भएछ।
ए
म रोएँ, धेरै रोएँ, मलाई पीडा भयो, म यत्रो गरेको छु, एउटा मन्दिर बनाएको छु, तिमीहरूले चाहिँ यसलाई भट्टी नबनाइदियो प्लिज भने। बुझ्ने बुझ्ने आमाहरू पनि त्यस्तै हुन खोज्ने होइन, मलाई धेरै पीडा भयो। अनि मैले यी कुराहरू रिक्वेस्ट गरेँ र म चुप्पो लागेर गएँ। बिहान आउँदाखेरि मलाई एकदमै गाह्रो भयो। मैले बिहान के भनेँ भने तपाईँहरूले हिजो बेलुका जुन मैले जति तपाईँहरूलाई सोचेको थिएँ, जति तपाईँहरूलाई विश्वास गरेको थिएँ, त्योभन्दा तपाईँहरू मैले भनेका बोलीहरूलाई हो, तपाईँको छोरी हुँ म, बहिनी हुँ म, तर मैले गरिरहेको यो व्यवहारले तपाईँलाई एउटा आमाको संज्ञा दिएर तपाईँले मलाई आमा पनि भन्नुहुन्छ होइन, र म्याम पनि भन्नुहुन्छ। मलाई म्याम पनि नभन्नुहोस्, मलाई मात्रै तपाईँहरूको सेवा गर्ने छोरी हो भन्नुहोस्, बहिनी हो भन्नुहोस्, मैले रिक्वेस्ट गर्छु। भनेपछि मेरा कुरालाई तपाईँले अपमान गरेर यो गर्दै गर्दा यो घात कसलाई हुन्छ? शरीरलाई। कसको शरीरलाई? मलाई हुन्छ त?
उहाँहरूकै शरीरले खराब हुन्छ नि।
उहाँकै शरीरलाई हो नि त। भनेपछि तपाईँले यो खालको नगर्नुहोस् भनेर मैले बिन्ती गरेँ। फेरि त्यो दिन नि सम्झाएँ, सबै गरेँ, गएपछि ठिकै भयो। तिहारको टिकाको दिन अघिल्लो दिनदेखि फोन हानेको हाने अम्बिका दाई घरमा छोरीलाई, उसलाई छोरी बिचरा घरमा छ, छोरीलाई फोन गरेको छ, त्यता ठुल दिदीलाई फोन गर्नुभएको। अनि मलाई सुनाउनुहुन्छ, बहिनी छोरीकोमा मेरो भाइको छोरा जाने भएर टिका लाउन, ठुल दिदीकोमा भाइ आउने अरे, अनि मेरो दिदी कान्छी दिदीकोमा मेरो छोरो जाने टिका लाउन भन्ने खटपट खटपट हुन्छ नि, फोन हानेको, उसको मोबाइल माग्ने, उसको मोबाइल। मैले चाहिँ अझ एक वर्ष उहाँलाई मोबाइलबाटै आउट गराउने, मैले आउट गराउने भन्थेँ नि, अनि मसँग माग्न डराउने।
मोबाइल चाहिँ, मोबाइल तपाईँले भन्नुभएको थियो हो।
अब यहाँ फोन छ नि अरूका, कहिले ऊ त्यहाँ आमाको माग्ने, कहिले ऊ त्यहाँ अर्को दाईको माग्ने हुन्छ नि, मोबाइलै आफै राखेर अझ कमेन्ट हेर्ने, फोन गर्ने, त्यो गर्नुहुन्थ्यो, गर्नु हुँदो रहेछ। अनि त्यो दिन फोनमा मैले थाहा पाएँ, अनि उनले भने मलाई यसो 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 सोचेँ, तिहार मान्न आफ्नै परिवारसँग जानु मन लाग्यो कि दाइ के हो त, टिका लाउन तपाईँ जाने हो त, जानुहोस् न। सानो दिदी त बिचरा चित्त दुखेर नै होला, बोल्नु नै हुन्न उहाँले, त्यो मैले लास्टचोटि उद्धार गरेपछि उहाँले एकचोटि सम्झिनु पनि भएन। ठुलो दिदी चाहिँ बिचरा भिनाजु हुनुहुन्छ, त्यस्तै ओछ्यानमा परेको भिनाजुलाई स्याहारेर बस्नु भएको छ, पीडित हुनुहुन्छ उहाँ पनि। त्यो दिदीलाई फोन गरे गरे गर्ने उ गरेर मैले के भने ल जानुहोस् ठुलो दिदीकहाँ गएर पहिला टिका लाउनुहोस्, यदि इच्छा हो भने। तपाईँ यो यहाँ बसेर एकदम भ्रान्ति जस्तो भएर घरकै सम्झना, दिदीकै सम्झना होइन आएको छ भने तपाईँ व्यवहारिक पनि हुनुपर्छ, तपाईँ बुढाबुढी मान्छे पनि होइन, होइन आश्रममै बसेर मात्रै जिन्दगी काट्नुपर्छ भन्ने बेलाको मान्छे होइन नि त उहाँ होइन। त्यसले गर्दा तपाईँ जानुहोस्, ठुलो दिदीका इच्छा छ भने ठुलो दिदीकहाँ गएर टिका लाउनुहोस्, म राम्रोसँग तपाईँलाई सबै कुरा गरेर पठाउँछु। अनि भाइ आउनु चाहिँ भाइसँग नि कुरा गर्नुहोस्, व्यवहारिक कुराहरू गर्नुहोस्, आफ्ना उहाँ जग्गा छ जमिन छ भन्नुहुन्छ होइन, ती सबै कुराहरू के छ कसो छ के गर्ने बाबु, अब यस्तै भयो, आजसम्म जे भयो भयो, अब म अनि यसरी गरेको छु, बहिनीले मलाई त्यो सम्हालिरहनु भएको छ, अझै म सम्हालेर केही समय बस्छु, त्यस पछाडि मेरो पारिवारिक वातावरणलाई म राम्रो बनाएर घर व्यवहारिकमा लाग्छु है बाबु भन्नु, सम्झाउनु, एकदम जेन्टल बनेर आउनु है दाइ भने मैले। हस्, एकदम खुसी हुनुभयो है, खुसी हुनुभयो है। लुगा सुगा आइरन, अझ लुगा त्यो पाइन्ट दसैँमा सिलाइदिएको पाइन्ट आइरन गर्न लाएर धुन लगाएँ, आइरन गरेर सब रेडी। बिहान 7 बजे उहाँ हिँड्नलाई रेडी अवस्थामा पुग्नुभयो है। 7 बजे उहाँ हिँड्न रेडी हुनु। मैले दाइ अलिक हतार नगर्नुहोस् न, बिस्तारै जाम्ला। ब्यागमा कपडा टिका लाउँदा लाउने कुर्ता छुट्टै, अब पुरा बाहिर सर्ट पाइन्ट ज्याकेट हुन्छ नि, पुरा राम्रो खतरा भन्नु मैले भने दाइ। अनि उहाँ छोरीलाई फोन गरेर छोरीले 1000 रुपियाँ पैसा पठाइन्, दिदीहरूलाई दक्षिणा, रिमा दिदीलाई टिका लगाएर दिनु, ठुलो दिदीलाई दिनु, 1000 रुपियाँ पठाएँ। मैले नानी पैसा नपठाउनु होइन दिदी, मैले पठाएको छु त्यो दिनु भने। यी सेवामा छोरीले 1000 रुपियाँ पठाएको थिइन् बिचरा, चितवनबाट उनलाई पनि त दुःखै होला, छोरीलाई बाबाले गर्न पर्ने उल्टो छोरीले। अनि मलाई एकदम माया लाग्यो, मैले अर्को 500 रुपियाँ थपेर 1500 बनाएर दाइ ल यो नानीले पठाएको 1000 रुपियाँ, यो 500 रुपियाँ मैले दिएँ, तपाईँ भाडा तिर्नुहोस् यसको, र दिदीहरूलाई ठुलो दिदी कहाँ लाउनुहोस्, सानो दिदीले नि आइजान त बाबु म टिका लगाइदिन्छु भन्नु, त्यहाँ पनि गएर टिका लाउनुहोस्। राम्रो व्यवहारिकताले है, तपाईँ जुन तरिकाले जेन्टल हुनुहुन्छ यस्तै तरिकामा फर्किनुहोस्, केही दायाँ बायाँ नगर्नुहोस् है मेरो दाई भनेर हात जोडेँ। यसै गरी हो मैले यहाँ देखेका छन्। त्यसो भने है बहिनी हुन्छ हस्, म 3 बजे 4 बजे यहाँ आइपुगिसक्छु भने खुसी लाग्यो। गएँ, अझ पठाउ बोलाउँ होइन, होइन म बसमा जाँदै गर्दा धुलो पनि होइन, कपडा खतरा लगाइदिएको थिएँ कि, खतरा राम्रो भएर जानुभएको थियो ह्यान्डसम, काली लगाइदिएको कपालमा, काली लाएर है टक कालो कपालमा, त्योभन्दा अगाडि रातो लगाइदिएको थिएँ, ह्यान्डसम बनाएर पठाएको।
कालो लगाएर।
जुन पारामा जानुभएको छ त्यही पारामा फर्किनुहोस् है मेरो दाई भनेर हात जोडेको हुन्छ भनेर गएको दाई। उहाँ पुग्दाखेरि खाएरै जानुभएको छ, दिदीले पछि फोन गर्नुभयो मलाई बाटैबाट।
ओहो, बाटैबाट।
उहाँ जाँदाखेरि दिदीसँग टिका थाप्नु पऱ्यो अरे, त्यहाँबाट पस्किया भात नखाइकन ठुला ठुला कुरा गरेर ल तेरो हातको अब अन्तिम हो मैले टिका लाउने भन्दै बिचरा त्यो तिहारको चेलीलाई उल्टो पीडित छिन् यसै पनि तिनी दिदी झन् रुवाएर आएछन्। मलाई फोन गर्नुभयो, पछि मलाई फोन गरेर रुनुभयो दिदी, बहिनी यसरी मलाई रुवाएर गयो, पस्किया भात नखाइकन गयो। मैले यसो यसो गरेर पैसा पठाएको थिएँ, नानीले नि पठाएको थिएँ, मैले त्यसमा थपेर यसरी पैसा पठाएँ। मलाई 105 रुपियाँ हालिदिएको रहेछ खाममा। मैले पैसा यति भनेर भने होइन, तर पनि यहाँ कति यहाँ र देउरो पठाएको पैसा के गरेछन् भन्ने कुराको त आयो नि त। 1500 पठाएको तपाईँलाई पैसा कहाँबाट आयो भन्ने कुरा आयो नि त। 500 नि त्यो दिदीलाई नदिएर भनेपछि खाने मान्छेको लतमा मान्छेले हो नि त, एउटा भाँडा नि बेचेर खान्छ भन्ने कुरो हो नि त।
हो।
तिहारमा टिका लाएर दक्षिणा दिनु भनेर पठाएको पैसा पनि उनले चाहिँ साटेर 105 बनाएर दिदीलाई हालिदिएर अरू चाहिँ धोक्दै हिँडेपछि के भयो त हालत?